नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रो सम्पूर्ण आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत साथै न्यानो अभिवादन जनाउन चाहन्छौँ। हामीले नारी सम्बन्धित कार्यक्रम नारी संहिता अन्तर्गत हजुर समक्ष विभिन्न महिलाहरूको अन्तर्वार्ता त प्रस्तुत गर्दै नै आइरहेका छौँ। त आज भने हामी अति नै विशेष विषयमाथि हजुर समक्ष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यो हो नशालु पदार्थको सेवन। हजुर दर्शकवृन्द, नशालु पदार्थ अहिले सिक्किम लगायत अन्य राज्यहरूको नै ठूलो समस्या बन्दै गइरहेको छ। यसमा केवल पुरुषहरू मात्र नभएर महिलाहरू पनि यसको जालमा फस्दै नै गइरहेको हामी दिनौँ देख्न पाउँछौँ। त के उनीहरूले नशालु पदार्थको चपेटमा परे भन्दैमा उनीहरूलाई छोडिदिने त, वा उनीहरूलाई अझै राम्रो प्रकारले ट्रिटमेन्ट दिएर समाजको बराबर गर्ने भन्ने यो तपाईँ हाम्रोमा एउटा यो ठुलो प्रश्न रहेको छ। त यही प्रश्नको उत्तर दिनका निम्ति आज हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा रिन्जिङ भोटिया, जो हार्म रिडक्सन प्रोग्रामको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, साथै महिला पुनर्वास अर्थात् फिमेल रिहेबिलिटेसन सेन्टरको संस्थापक पनि हुनुहुन्छ। त आउनुहोस् दर्शकवृन्द, नशालु पदार्थको चपेटमा परेको महिला साथै पुरुषहरूलाई हामीले कस्तो प्रकारले समाजमा समानता ल्याउन सक्छौँ अनि उनीहरूलाई कस्तो प्रकारको ट्रिटमेन्ट दिन सक्छौँ भन्ने कुरा आज हामी उहाँबाट नै जान्नेछौँ। र म्याडम, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
र मैले नशालु पदार्थको सेवन विषय अलिकति भनिहालेँ, यसले पुरुषलाई मात्रै नभएर महिलाहरूलाई पनि उत्तिकै चपेटमा पारिरहेको छ भनेर है। अनि तपाईँले यसमाथि धेरै काम पनि गरिरहनु भएको छ है। म अलिकति त्योभन्दा अगाडि तपाईँको पर्सनल कुराहरू, अलिकति व्यक्तिगत कुराहरू सोध्न चाहन्छु, अलिकति तपाईँको परिचय है। तपाईँ आफै पनि यो कुलतमा फसेर कहिले निस्केर यसरी काम गर्नुभएको अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
नमस्कार सबैलाई है। मेरो नाम चाहिँ रिन्जिङ भोटिया र म हार्म रिडक्सन भन्ने एउटा प्रोग्राममा एज अ प्रोजेक्ट म्यानेजरको पदमा काम गर्छु। साथै निवास महिलाहरूको रिहेबिलिटेसन सेन्टरको पनि एउटा इन्चार्ज है। मेरो विषयमा भन्नुपर्दा 2006मा म आफै पनि फिमेल रिह्याब तल 32 नम्बरमा बसेको थिएँ आफ्नो एडिक्सनलाई लिएर। त्यति बेला केही पनि बुझेको थिएन यो एडिक्सनलाई लिएर, यो एउटा बिमार हो भनेर मैले सुनेको पनि थिएन। जस्ट कस्तो लाग्थ्यो आफूलाई भन्दाखेरि चाहिँ कस्तो नराम्रो मलाई एउटा बानी लागेछ होइन, जुन चिज चाहिँ मैले चाहेर पनि छोड्नु सकेको छुइनँ भन्ने क्या। सो रिह्याबमा पनि यस्तो लाग्थ्यो, अब गएपछि अलिक दिन उनीहरूले राख्छ, के चाहिँ दिन्छ होला, के चाहिँ सिकाउँछ होला भन्ने। र त्यसको बादमा पनि खानु छोड्छु छोड्दिनँ भन्ने कुरामा क्लियर थिएन। तर जब आफै ट्रिटमेन्ट बसेँ, आफूले यो एडिक्सनलाई लिएर आफूले जब कतिवटा कुरा त्यहाँ सिक्नु पाएँ, बुझ्नु पाएँ, यस एकदमै डिफ्रेन्ट रहेछ कि जुन चाहिँ अहिले हेर्नु पर्दाखेरि हाम्रो सोसाइटीमा पनि एडिक्सनलाई त्यही नजरले हेर्छ, कसैले पनि बिमारी भनेर एक्सेप्ट गर्दैन कि यो यसलाई डिजिज भन्नै मान्दैन कि चाहिँ आफ्नो ब्याड हेबिट होइन, यिनीहरूले कस्तो खालको आफ्नो इच्छा शक्ति नभएको या धेरै अब नराम्रो कमेन्टै बेसी हुन्छ भनौँ न, नेगेटिभ कमेन्टै बेसी हुन्छ।
गर्दैन गर्दैन। हजुर हजुर हजुर।
तर यो तिमी चाहिँ बिमार रहेछौ भनेर चाहिँ कसैले पनि भन्दैन। सो त्यसैले नै आफू यसमा पढेकोले गर्दा होला है, एउटा हुन्छ नि अब बुझ्नु सकेँ है, यो चिजलाई बुझ्नु सकेँ र आजको दिनमा म जस्तै अरूलाई मैले मद्दत गर्नु क्या सकिरहेको छु।
भनेपछि कति राम्रो कुरा है, तपाईँ यसबाट निस्किनु भयो र आज फेरि त्यसमै पसेको भाइ बहिनीहरूलाई तपाईँले निकाल्नुमा काम गरिरहनु भएको छ। अनि तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यस्तो जटिल कुरामा तपाईँ आफै खुलेर आएर म पनि त्यसमा डुबेको थिएँ र निस्केको, किनभने तपाईँले भन्नुभएको जस्तै यो चाहिँ एउटा यस्तो विषय हो कि को पनि खुलेर आउनु, मैले खाएँ भन्नु चाहिँ मान्दैन यसमा चाहिँ, बरु खाने छ भने पनि लुकाउँछ नै, कसैले पनि खुलेर भन्दैन।
झन् केटीहरू त त्यही हो, लुकेर क्या। एउटा प्रोग्राममा मैले भनेको थिएँ, हामी लेडिसहरू चाहिँ यस्तो हुन्छ कि अब एडिक्सनमा परिहाल्यो भने लुकेरै खान्छ, लुकेरै बस्छ, अन्त लुकेरै मर्छ, कसैलाई वास्तै छैन भनेको कुरा क्या।
हजुर हजुर, बाहिर त्यो आउँदैन। हजुर
तर आफ्नो रिह्याब, आफ्टर रिह्याब चाहिँ एउटा चोइस हुँदो रहेछ क्या। म मेरो लाइफलाई चाहिँ म कस्तो प्रकारले म जिउनु चाहन्छु भन्ने कुरा क्या। सो जुन चाहिँ हिसाबले एडिक्सनले एउटा बन्धनमा राखेको थिएँ नि, एटलिस्ट जब त्यो एडिक्सन मुक्त भयो त्यसको बादमा चाहिँ मैले पनि साह्रो थियो है।
हजुर,
त्यो जर्नी मेरो लागि सजिलो थिएन, धेरै कुराहरू फेस गर्नु पर्यो है।
सजिलो चाहिँ हुँदैन।
झन् एउटा लेडिसलाई त अब अबला नारी भन्नु आफूलाई मन पर्दैन क्या मलाई त्यो क्या, किनभने यसो हेर्छु प्यारेन्टिङ हेऱ्यो भने घर परिवार या हामी यहाँको जुन हिसाबको हाम्रो कल्चर छ, छोराछोरीलाई बराबर दर्जामै दिएकै छ, राखेकै छ एडुकेसनदेखि लिएर सबै कुरामा होइन।
हजुर हजुर। हजुर हजुर।
र त्यसले गर्दाखेरि हामी अब औरत हो बिचरा त्यो खालको चाहिँ आफूलाई, म आफूलाई पर्सनली चाहिँ त्यो भिक्टिम खालको चाहिँ मलाई चाहिँ मन पर्दैन क्या त्यो सोचाइमा।
भन्नु मन पर्दैन। हजुर।
अन्त त्यही सोचेँ रिकभरीमा आएपछि चाहिँ जुन चाहिँ मेरो ब्याक ड्रिम्सहरू थियो होइन, फर्दर मेरो एडुकेसन गर्ने र जुन चाहिँ गर्छु म त एउटा आफूमा त गर्छु गर्छु, तर एउटा बोनस लाइफ जिउँदैछु भन्ने पनि फिल भयो क्या म आफूलाई। म त मरिसकेको मान्छे होइन, तर फेरि ब्याक लाइफ आउनु, एउटा रियल लाइफ पाउनु भनेको, नयाँ जिन्दगी पाउनु भनेको नि मेरो बोनस लाइफ हो। साथसाथमा म सोसाइटीको लागि पनि कुछ गर्छु भन्ने थियो। तर अब सोसाइटी भन्दा पनि मेरो दिमागमा एउटा है, मेरो आफ्नै यही कम्युनिटीलाई लिएर क्या, ठुलो गर्नु नसक्ला है, तर आफ्नै यो दाजु दिदी बहिनी जे भनौँ आफ्नो फ्यामिली, यो कम्युनिटी जुन चाहिँ हाम्रो ड्रग युजर कम्युनिटी एल्कोहोलिजमलाई लिएर, सो यसमाथि चाहिँ म अलिकति आफ्नो लाइफमा उनीहरूलाई चाहिँ अलिक कन्ट्रिब्युट गरेर यो काम लिएर गर्छु भनेर त्यो चाहिँ मेरो पर्पोज, एउटा ड्रिम चाहिँ राखेँ क्या मैले।
हजुर हजुर। आज त्यही ड्रिमलाई लिएर नै अघि बढिरहनु भएको छ।
तर यो जुन चाहिँ हाम्रो निवासा भनेर छ, यो जुन चाहिँ संस्कृत वर्डमा, यो चाहिँ हामीले 2009मा जतिजना हामी पहिला रिकभरिङहरू थियो फिमेल, हामी रिह्याब बसेर निस्केको हामी 10-12 जना थियो।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यो हामी सबैको सपना हो। तर निवासा चाहिँ, निवासा संस्कृत वर्डमा भन्यो भने घर, तर हाम्रो यता नेपालीबाट भन्नुपर्दा माइती घर।
निवासा चाहिँ हजुर। हजुर। हजुर हजुर।
किन भन्दा फिमेलमा चाहिँ यस्तो खालको प्रब्लम हुन्थ्यो कि ट्रिटमेन्ट सकेर पनि कतिजनालाई न घरमा अप्नाएको होइन, न ऊ बिहा गरेको, न उसको त्यो बिहा गरेको घरमा क्या, अब दुईपट्टि नै एक्सेप्टै नगरिदिएको नि। सो त्यसले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई फिल भयो कि हाम्रो लेडिजहरूको लागि एउटा यस्तो जग्गा चाहिँदो रहेछ होइन, जहाँ चाहिँ खोलेर मैले मेरो घर हो भन्नु सकोस् है। अन्त त्यसले गर्दा चाहिँ हामी सबले डिसाइड गऱ्यो त्यति बेला चाहिँ हामी चाहिँ निवासा नाम पनि एउटा सोच्यो सबैले नै मिलेर। सो यस्तो खालको एउटा हामी होम बनाउँ, एउटा बनाउँ जहाँ चाहिँ हामीले अरूलाई पनि क्या मुखले मात्रै हेल्प गरेर चाहिँ हुँदैन होइन, एउटा फिजिकली एक्सनमा पनि आउनु पर्यो।
हुँदैन। हजुर। आउनु पर्यो। हजुर।
अनि त्यसको लागि चाहिँ हामीले एउटा यस्तो प्लेस बनाउँ जहाँ चाहिँ त्यस्तो जो चाहिँ कहीँ पनि एक्सेप्ट नभएको लेडिजहरू हुन्छ नि आफ्टर रिकभरी, सो उनीहरूले बस्नु पाओस् होइन, उनीहरूले पनि फर्दर मौका पाओस् क्या, त्यो एडुकेसन गर्ने, काम गर्ने, के गर्ने, एटलिस्ट त्यो खालको एउटा जग्गा बनाउँ। सो रिकभरीमा चाहिँ फेरि उनीहरू पनि अघि बढोस् भन्ने नि। सो हाम्रो निवासा चाहिँ त्यसरी जन्मिएको
हजुर। भनेपछि अहिले निवासा पनि चलिरहेको छ साथसाथै त्यसको पनि तपाईँ संस्थापकै हुनुहुन्छ।
चलिरहेको छ।
भनेपछि जतिजना तपाईँहरू हुनुहुन्थ्यो पहिला क्लिन भएर आएको, तपाईँहरूको सपना निवासा, त्यो निवासा चलिरहेछ, तपाईँ पनि हुनुहुन्छ त्यसमा।
हुन्छ,
भनेपछि कति राम्रो है। कहिलेदेखि कति वर्ष भयो तपाईँहरूको निवासा?
खोलेको चाहिँ तर 3 वर्ष मात्रै हुँदैछ, किनभने 2009मा हामीले सोच्यो है, त्यतिकै त्यही त हामी लेडिजहरूलाई चाहिँ एउटा प्रब्लम के हुँदो रहेछ भन्दाखेरि घर पनि सम्हाल्नु पर्ने है, त्यहाँबाट यता बाहिर यो सोसाइटीमा जुन चाहिँ सोसल वर्क छ, पर्सनल फेरि कतिजना आफै अफिसमा काम गर्ने, कोही बिजनेस गर्ने होइन, यो कतिवटा कारणहरू थियो क्या, त्यो कारणहरूले गर्दा हामीले ढिलो स्टार्ट गऱ्यौँ है।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
अन्त त्यसमा पनि म चाहिँ त्यही लाग्छ, अब दुईपट्टि नै ब्यालेन्स गरेर त्यहाँदेखि यो जुन चाहिँ निवासाको सपनालाई लिएर अघि बढ्नु, यसमा चाहिँ कोही कोही बेला हामीलाई निकै प्रब्लम हुन्छ, तर पनि कोसिस गरिरहेको छ।
हजुर हजुर।
अहिले राम्रोसँगले हाम्रो रन भइरहेको छ, चलिरहेको छ।
हजुर, अहिले कतिजना जस्तो छ तपाईँको?
अहिले मेरोमा तपाईँको 11 जना छ भित्रै पेसेन्ट्सहरू चाहिँ, तर अब 3 वर्षमा नभनेको पनि 80 जना जतिले आएर त्यहाँ ट्रिटमेन्ट पाएर पनि जानुभयो र उहाँहरूसँग पनि हामी कन्ट्याक्टमै छ र जति सक्दो चाहिँ हामी उहाँहरूलाई पनि इन्भल्भै गर्दैछ निवासा, किनभने निवासा चाहिँ म एक्लैको सपना होइन, त्यो हामी 12 जना केटीको सपना होइन, यो चाहिँ हाम्रो सपना हो।
हजुर। ट्रिटमेन्ट लिइसक्यो। हजुर। हजुर। हजुर हजुर। हजुर।
सो हामी बादमा पनि तपाईँहरूले यसलाई एकदम अगाडि बढाएर लानु, यो चाहिँ नमरोस् भन्ने क्या, एउटा त्यो खालको जग्गा चाहिँ बन्नोस् भन्ने।
हजुर हजुर। भनेपछि निवासामा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो नि, यहाँनिर त अब एल्कोहोलिजम, ड्रग्स युजरहरू, केटीहरू, फिमेलहरू पनि त आउनुहुन्छ, महिलाहरू पनि त आउनुहुन्छ नि त है। त्यसको लागि चाहिँ उहाँहरू कसरी आउँछ? तपाईँहरू आफै जानुहुन्छ कि उहाँहरू आफै खोजेर आउनुहुन्छ तपाईँहरूलाई?
खोजेर अहिले त अब यसो हेऱ्यो भने गुगलमै सर्च गर्छ प्रायःले। सो कतिलाई गुगलमै भेट्छ, कतिजनाले जो गाउँमा एकजना दुईजना हुन्छ नि, अब जस्तै रिह्याब बसेर निस्केको उनीहरूलाई नखाएको देख्दा उनीहरू पनि एउटा म्यासेजै भयो इक्जाम्पल उनीहरूलाई सोध्दो रहेछ प्रायः।
हजुर हजुर। हजुर।
सो उनीहरूलाई कहाँनिर लानुपर्ने केटीहरूको लागि भन्दाखेरि अहिले चाहिँ अन्त प्रायः सिक्किममा चाहिँ अब एउटा फिमेल रिकभरिङहरूले नै सुरु गरेको भनेर चाहिँ अन्त हाम्रोमै यता रेफर गरिदिन्छ। त्यसरी जो निस्केर गएको, अन्त अरू एनजिओहरू जसको रिह्याबहरू छ होइन, किन प्रायः सबैले लेडिजहरू राख्दैन, सो उहाँहरूले पनि रेफर गरिदिनुहुन्छ।
हजुर। हजुर, त्यो एउटा अब जसलाई चाहिँ रिहेबिलिटेसन गर्नको निम्ति ल्याइएको हुन्छ है, अब तपाईँहरू पनि महिलै हुनुहुन्छ, उहाँहरू पनि महिला नै, कतिको साह्रो पर्छ कि सजिलो पर्छ त्यो कुरालाई ह्यान्डल गर्नको लागि, उहाँहरूलाई एउटा 6 महिना 3 महिना जति राखेर क्लिन बनाएर पठाउनु लागि?
यो चाहिँ नि एउटा टफ हो क्या, आफूलाई आफूलाई च्यालेन्जिङै हो।
च्यालेन्ज हुन्छ।
किनभने जुन स्थितिमा फर्स्ट पेसेन्ट हाम्रोमा आएको हुन्छ नि, एक त उसको मेन्टल हेल्थ ठिक हुँदैन होइन, एकदमै फेरि त्यो नेगेटिभ क्या, अब उसले लाइफलाई लिएर एकदमै रिस है, अब सोचाइमै एकदमै डिफ्रेन्ट भनौँ न।
हजुर हजुर।
सो त्यो खालकोदेखि चाहिँ अब हामीले उनीहरूलाई बिस्तारै बिस्तारै लिएर चाहिँ फेरि ब्याक टु लाइफ भनेको नि एउटा पोजिटिभ थिङ्किङ लिएर होइन, कतिवटा कुरामा फेरि उसले आफ्नो सोचाइ, आफ्नो जिउने तरिकालाई उसले बदलिनु पऱ्यो नि त। सो सडन यो 3 मन्थ्स 6 मन्थ्सको टाइममा खासमा इम्पोसिबल हो यो कुराहरू।
हजुर हजुर।
उसले लाइफ लङ यो कुरालाई मेन्टेन गर्नुपर्छ, डिसिप्लिनको प्रोग्राम हो हाम्रो रिह्याबमा होइन। र च्यालेन्जिङ हुन्छ, कतिजना भाइलेन्ट पेसेन्टहरू पनि आउँछ है, तर पनि यसो हेऱ्यो भने सायद हामी त्यही कुलतमा परेर निस्केको कारणले गर्दा होला उसले मलाई भन्नु चाहिँ पर्दैन क्या, उसले के फिल गर्दैछ भनेर, कि म उसलाई हेरेरै बुझ्नु सक्छु।
बुझिहाल्नुहुन्छ।
यो चाहिँ मेरो घमण्ड होइन कि, तर एउटा हुन्छ नि आफू पनि त्यो पेनबाट आएको, आफूले पनि त्यो खालको बिहेभियर देखाएको हो नि त आफ्नो रिस होइन।
हजुर हजुर।
सो त्यो चाहिँ हाम्रो एउटा कनेक्सन भइहाल्दो रहेछ कि देख्ने बित्तिकै याद भइहाल्छ।
याद भइहाल्छ।
सो त्यसमा चाहिँ त्यो कारणले गर्दा चाहिँ अब हामीलाई अलिकति डिल गर्नु चाहिँ सजिलो पर्छ क्या।
हजुर हजुर।
सो यसरी नै
जुनै कुरामा पनि हामीले आफैले पनि भन्ने गर्छौँ नि, पढ्यो भने मात्रै बुझ्छ भनेर।
हो।
जस्तै तपाईँ पढ्नुहुन्छ र तपाईँले बुझिहाल्नुहुन्छ उहाँहरूको कुरा, पढ्नु भएको छ र पनि तपाईँहरूले काम चाहिँ गरिरहनु भएको छ है। अनि यो जुन चाहिँ तपाईँले हार्म रिडक्सन प्रोग्राम भन्नेमा काम अहिले तपाईँले प्रोजेक्ट म्यानेजरको उसमा काम, यो चाहिँ के कस्तो खाले कार्यक्रम अलिकति भनिदिनुहोस् न, हार्म रिडक्सन।
हजुर, अब गभर्मेन्टको अनुसार हेर्नुहोस् ल, नेसनल होइन, जुन सेन्टर हाम्रो इन्डियन गभर्मेन्टकै अनुसार हेऱ्यो भने उनीहरूले तिनवटा क्याटेगोरी छुट्याएको छ यो ड्रग्सलाई लिएर डिल गर्नु।
हजुर।
फर्स्टमा चाहिँ उनीहरूको मतलब सप्लाई रिडक्सन, त्यहाँबाट तपाईँको डिमान्ड रिडक्सन, हार्म रिडक्सन भनेर। सो सप्लाईमा ल इन्फोर्समेन्ट, पुलिसहरू लले उहाँहरूले त्यो पार्टमा काम गर्नुहुन्छ।
हजुर हजुर।
डिमान्ड रिडक्सन भन्ने बित्तिकै जति पनि रिह्याब सेन्टर छ, किन टोटल्ली डिमान्डै घटाउनु भन्ने नि, अब खाने मान्छे छैन भने त्यो डिमान्डै हुँदैन भनेर।
हजुर हजुर। हुँदैन।
तर यो दुइटामा पनि काम नमिल्दाखेरि चाहिँ अब के गर्नुपर्ने भन्दा चाहिँ यसमा चाहिँ हार्म रिडक्सन प्रोग्राम चाहिँ त्यसरी आएको। मतलब हार्म रिडक्सनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूलाई यो सब्सटेन्स नखाऊ, ड्रग्स नखाऊ भन्ने मतलब एकैचोटि डाइरेक्ट गर्दैन उनीहरूले चाहिँ।
हजुर हजुर।
यो प्रोग्राम चाहिँ हाम्रो त्यो प्रोग्रामको स्ट्राटेजी, प्रोग्रामको काम गर्ने प्लानिङ चाहिँ यस्तो हिसाबले बनेको छ कि फर्स्टमा चाहिँ उनीहरूलाई प्रायः जतिजना इन्जेक्टिङ ड्रग युजरहरू हुन्छ नि, सो उनीहरूलाई लिएर आएको हार्म रिडक्सन प्रोग्राम चाहिँ यदि उनीहरूले इन्जेक्ट गर्दैछ भने सेफ पाराले इन्जेक्ट गर्नु, जसमा चाहिँ मेन यो हार्म रिडक्सनको हेड चाहिँ हाम्रो नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसन भनेर हो। अन्त उहाँहरूको एम्स चाहिँ, उहाँहरूको अब्जेक्टिभ चाहिँ छ HIV prevention totally.
हजुर हजुर।
So HIV, STD जुन चाहिँ बिमारको चाहिँ अब दबाई छैन एचआइभीलाई लिएर होइन, सो यो प्रिभेन्सनको लागि नै निस्केको हार्म रिडक्सन प्रोग्रामको अब यसो हिस्ट्री बुझ्नु पर्दा।
हजुर हजुर।
सो उनीहरूलाई चाहिँ जतिजना इन्जेक्टरहरू छ उनीहरूलाई सेफर इन्जेक्टिङ गर्नु भनेर चाहिँ थ्रु सेन्ट्रल गभर्मेन्टले नै उनीहरूलाई थ्रु हामी एनजिओद्वारा चाहिँ नयाँ निडल सिरिन्जहरू दिनु भनेर उनीहरूलाई त्यो प्रोग्राम छ।
हजुर हजुर।
त्यहाँदेखि कतिजना हुन्छ फेरि इन्जेक्टिङदेखि पनि टक्कै यता ओरल युजरमा, जसलाई चाहिँ अहिले हामीले ओपियम सब्सटिट्युट थेरापी भन्छ, जो चाहिँ STNM Sikkim state AIDS control health डिपार्टमेन्टको अन्डरमा रन भइरहेको छ होइन यो प्रोग्राम पनि। अन्त त्यहाँनिर पठाउनु पर्ने। सो त्यहाँ चाहिँ उनीहरूको के हेर्दैछ भन्दाखेरि मेन चाहिँ एचआइभी भन्ने बिमार र अर्को चाहिँ हेपाटाइटिस बी एन्ड सी, जुन चाहिँ ड्रग्सले मर्दैन भन्ने छ क्या एउटा चाहिँ, यो त स्लो पोइजन भयो नि, तर कतिजना ड्रग्स युजर कम्युनिटीहरू चाहिँ तपाईँको एचआइभी, हेपाटाइटिस यो सी, बी यो चिजले मरेको छ, टिबी लागेर।
हजुर हजुर।
सो हार्म रिडक्सन प्रोग्रामले चाहिँ ओभरअल त्यो एरियालाई कभर गर्छ काहीँ न काहीँ, तर लगेर चाहिँ उनीहरूलाई पनि एब्सटिनेन्समै हाल्नु हो। सो त्यो स्ट्राटेजीमा लाँदै लाँदै नि त लास्टमा चाहिँ उनीहरूलाई डिटक्स गराएर हुन्छ कि तपाईँको मिटिङ पठाएर हुन्छ कि, जो चाहिँ एनएए भन्ने मिटिङहरू हुन्छ र थ्रु काउन्सिलिङ, काउन्सिलिङ एकदम इम्पोर्टेन्ट हो।
हजुर
त्यहाँदेखि गराएर उनीहरूलाई पनि हुनु चाहिँ एब्सटिनेन्समै लिने हो, तर डाइरेक्ट चाहिँ हाल्दैन, त्यो एउटा डिफ्रेन्ट स्ट्राटेजीमा लिएर चाहिँ उनीहरूलाई बिस्तारैसँगले चाहिँ त्योपट्टि गर्छ हामीले यो प्रोग्राम चाहिँ हार्म रिडक्सन चाहिँ।
हजुर हजुर। यो प्रोग्राममा चाहिँ हजुर।
मतलब जो पनि जो सेवन गर्नेछ, इन्जेक्ट गर्नेछ, तर उनीहरूलाई चाहिँ त्यो पनि एकदम सेफ प्रकारले।
सेफ भनेर हामीले नै अब सिकाउनुपर्छ सेफर इन्जेक्टिङ के हो भनेर।
हजुर। हजुर।
किनभने अब हिस्ट्री हेऱ्यो भने सिक्किमको एक टाइममा थियो ड्रग, जब इन्जेक्टिङ ड्रग युजरहरू होइन, हात काटेको, खुट्टा काटिरहेको त्यो अवस्थामा, तर पनि उनीहरूले इन्जेक्ट गर्नु छोड्नु सक्दैन।
हजुर, थियो।
एडिक्सन भनेको नै त्यही हो। यसमा चाहिँ यस्तो छ कि मान्छेहरू छक्कै पर्छ क्या, के भएको यो एडिक्सन हुन्छ नि, के भएको यिनीहरू होइन, यो प्रकारले हात खुट्टा काटिरहेको छ, चोरिरहेको छ, घरको सामान कुनै के भन्छ होइन। अन्त एडिक्सनै त त्यही हो, खुन बेची खाने आफ्नो। मैले खुद देखेको सानसानोमा एडिक्सन त कहिलेदेखि थियो, पहिलादेखि नै थियो नि त। त्यो टाइममा त रिह्याबहरू भन्ने थिएन, यसरी अवेरनेस हुन्थेन, बुझेकै थिएन मान्छेले।
पहिलादेखि नै थियो।
अब त्यो टाइमदेखि नै देखेको होइन, त्यहाँ गाउँको दाजुहरूलाई आफ्नो ब्लड बेचेर खाइरहेको यस्तो हो। सो एडिक्सनले चाहिँ मान्छेलाई त्यहाँ नै पुऱ्याइदिँदो रहेछ। सो नर्मल कुरा हो त्यो, घरको सिलिन्डर बेच्नु, आमाको सुन बेच्नु, दिदीबहिनीको पैसा चोर्नु, किनभने एडिक्सनै त्यही हो, बिमारै त्यही हो भन्छु म चाहिँ, त्यो बिमारै त्यही हो।
बिमारै त्यही भनेपछि एडिक्सनै त्यही हो, घरको अब सिलिन्डर चोर्नु, सुन चोर्नु भनेपछि त उसको लागि त त्यो एडिक्सन, तर घरको लागि पनि सँगसँगै बिमारी नै भयो, परिवार पनि।
किनभने भन्छ नि एउटा हाम्रो उखान छ नि, बिमारीलाई स्याहार्दा स्याहार्दा बिमारी जाति हुन्छ अरे, आफू बिमार हुन्छ भनेर क्या।
हजुर।
त्यो पनि देखेँ मैले क्या यो फिल्डमा काम गर्दा। Addiction is a family disease भन्थ्यो होइन, तर अब हामी पनि एक टाइममा खाने टाइममा हामीले पनि फ्यामिलीको त्यो दुःख, त्यो प्रेसर देखेन, जुन चाहिँ चाहिँ आजको दिनमा मैले काम गर्दै जाँदा देख्छु क्या, फ्यामिली आफै पनि साइकोलोजिकल प्रब्लम भइरहेको, मेन्टल हेल्थ बिग्रिरहेको।
हजुर हजुर।
अब यता हामीले पेसेन्टलाई काउन्सिलिङ गर्दै गरेको हुन्छ, उसकोमा डिप्रेसन कतिवटा भयो, एन्जाइटी भयो भनेर फ्यामिली काउन्सिलिङ बस्नुपर्छ कि फ्यामिलीमा पनि सबै त्यही सिम्टम्स देख्छु क्या। उनीहरूलाई पनि त्यही एन्जाइटी भइरहेको, उनीहरूले पनि कसैलाई गएर सेयर गर्नु सकेको हुँदैन यो कुरा होइन, आफ्नो घरमा त्यो पिराइरहेको। सो एडिक्सनले चाहिँ आफूलाई मात्रै हार्म गर्दैन, तर ओभरअल फ्यामिली, सोसाइटी सबैलाई नै हार्म गर्छ क्या यो चिजले चाहिँ।
भनेपछि चाहिँ यो लत चाहिँ नपरेकै राम्रो।
म चाहिँ बेस्ट त्यही भन्छु, नपरेको राम्रो, किनभने परेपछि एडिक्सनमा पस्नु सजिलो छ।
हजुर।
कसो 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 गर्दा त्यो मान्छेलाई आफै रियलाइज हुँदैन क्या म कहिले चाहिँ एडिक्टेड भएँ, तर जब उसलाई रियलाइज हुन्छ ढिलो भइसकेको हुन्छ, उसलाई फिजिकली मेन्टली ऊ एकदमै त्यहाँ डिपेन्डेन्ट भइसकेको हुन्छ होइन, त्यो स्टेजमा हुन्छ।
ढिलो भइसकेको हुन्छ।
र त्यहाँबाट फेरि बात फर्केर आउँदा पनि रिल्याप्सको हाई चान्सेस, किनभने मेडिकली नै प्रुफ हो it's a chronic relapsable disease भनेको छ होइन। सो कतिजना सोसाइटीमा छ जसले म्यानेज गरेर बसिरहेको छ आफ्नो डिजिजलाई लिएर होइन, यो बिमारीलाई लिएर, तर कतिजना छ कि फेरि त्यो ब्याक टु रिल्याप्स भइ नै रहेको हुन्छ।
हजुर हजुर।
अन्त जति सक्दो चाहिँ मलाई चाहिँ यो चिज चाहिँ नपरोस् क्या, मान्छे चाहिँ यो डिपेन्डेन्टपट्टि नै नजाओस् भन्ने।
हजुर।
तर पनि अब यो अघि भने नि मैले हिस्ट्री नै हेर्नु पऱ्यो भने उहिलेदेखि नै यो ड्रग्स भन्ने चिज चाहिँ हाम्रो सोसाइटीमा थियो होइन, अझै पनि बढिराखेकै छ,
हजुर। बढिरहेको छ। अनि यसमा भनौँ न विभिन्न सङ्घ संस्थाहरूले पनि अवेरनेसको लागि त काम त भइरहेको छ, तर जति अवेरनेसको लागि काम भइरहेको छ उति नै फेरि ड्रग्स युजर्स बढी पनि रहेको छ भनौँ न।
भइरहेको छ, बढी नै रहेको छ।
किनभने हामी दिनौँ देख्ने गर्छौँ है, सामाजिक सञ्जालमा हुन्छ कि पढ्ने गर्छौँ, डेली जस्तो नै पकडा पर्यो, डेली जस्तो नै खाएको भेट्यो भनेर। अझै सिक्किम राज्यमा हेऱ्यो भने त यसको लागि त कानुनै बनाएको छ नि, साडा एक्ट 2006 भनेर, तर पनि चलेको चलेको छ नि,
तर पनि अघि मैले भने नि डरै हुँदैन एडिक्ट, अब त्यो बिमारै त्यही रहेछ न, केही चिजकै उनीहरूलाई डर छैन क्या।
डरै हुँदैन नि त्यतिखेर। हजुर
डर छैन मिन्स अब त्यो चिजले अब म सायद यो कुरा अघि मैले भने नि कतिवटा कुरा मैले पनि सायद एक्सप्लेन गर्नु सक्दिनँ, एक्सपिरियन्स गर्ने कुरा हो कि।
हजुर,
अब त्यो जसलाई परेको छ उसलाई नै त्यो थाहा हुन्छ कि कस्तो पाराले त्यो विड्रल हुन्छ, रातभरि निन्द्रा नलाग्ने होइन।
थाहा हुन्छ।
उसले उसको डिसिसन त छ, उसले खान्दिनँ त भन्दैछ होइन, म आज खान्दिनँ, म खाँदै खाँदिनँ, म यहाँसम्म पुगिसकेँ, मान्छे हो नि त, रियलाइज त हुन्छ नि, तर उसको चल्दैन। रक्सीले उसलाई होइन, ड्रग्सले उसलाई होइन, अब चाहिँ ड्रग्स र रक्सीले उसलाई खानु थाल्यो, त्यो फेस हुन्छ एडिक्सन चाहिँ, उसलाई खाँदैछ। सो उसले त्यो क्लियरली उयो गर्नै सक्दैन, उसको डिसिसन चल्दैन, उसको जिउले माग्छ, दिमागले माग्छ ले भनेर। अब त्यो फेस चाहिँ सायद खाने कम्युनिटीले बुझ्छ मैले के भन्नु खोज्दैछु भने यो प्रोग्राम हेऱ्यौँ कि अरूलाई चाहिँ बुझाउनु अलिकति अप्ठ्यारै पर्छ यसमा चाहिँ।
हजुर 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 हजुर। जति पनि तपाईँलाई आज हेरिरहनु भएको छ नि उहाँहरूले चाहिँ बुझ्नुहुन्छ।
खानेहरूले चाहिँ बुझ्यो मैले के भन्नु खोज्दैछु भनेर कि कस्तो अवस्थामा चाहिँ हुन्छ होइन।
हजुर
अब किनभने आफूले पनि त्यो चिज फेस गरेको नि त, राति हुँदो पनि कुदिरहेको हो, कुकुरको पनि डर लाग्दैन, भूतको पनि डर लाग्दैन।
हजुर हजुर।
अहिले जहाँ त एकछिन त्यहाँ रातभरि जान्दिनँ डर लाग्छ, त्यति बेला मेरो डर कहाँ हरायो होला, कहाँ गयो होला, खालि दिमागमा चाहिँ म चाहिँ खानुपर्छ एक कोरे त्यो जिउ।
त्यस्तो डरलाग्दो एकोहोरिने।
अब बादमा त्यही भने ट्रिटमेन्ट गएपछि चाहिँ मैले बुझेँ, ए मेरो चाहिँ लिभर र किडनी मात्रै बिगारेन रहेछ, मेरो चाहिँ दिमागै बिगारिसकेको छ।
कस्तो पाराले मलाई कन्ट्रोल गरेर चाहिँ चलाइराखेको रहेछ भनेर क्या। सो ट्रिटमेन्ट सेन्टरमा चाहिँ त्यही हो, मैले धेरै कुरा उहाँहरूलाई एक्सप्लेन गर्नै परेन, किन उहाँहरूले पनि मलाई बुझिदियो कि देखेरै।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ अब अलिकति यो कुरा अघि भने नि मैले, एक्सपिरियन्स गर्ने कुरा अलग्गै हुँदो रहेछ भन्दाखेरि पनि के त्यो कतिलाई अलिक अप्ठ्यारो पर्छ क्या बुझाउनु।
हजुर। अप्ठ्यारो पर्यो। म यो कुलतमा फसेको छु, म निस्केर जान्छु, म निस्किन्छु अब, किनभने यसले मेरो सबै बिगारिसक्यो, घरद्वारदेखि लिएर मेरो परिवार सबै बिगारिसक्यो भन्ने सोच्दै हुन्छ होइन।
हुन्छ।
तर उनीहरूले पनि भन्छ नि होइन, यसबाट म ट्रिटमेन्ट लिएर म अगाडि बढ्छु भनेर सोच्यो भने उनीहरूको लागि चाहिँ ट्रिटमेन्ट चाहिँ कस्तो प्रकारले हुन्छ?
हेर्नुहोस् ल, ट्रिटमेन्टमा भन्नुपर्दाखेरि अब अहिले त प्रायः अब कतिजना मेडिकली हेल्प लिन्छ होइन, उहाँहरू जान्छ साइकोलोजिस्टकोमा, डक्टरकोमा गएर नै उहाँहरूले थ्रु मेडिकेसन गरेर त्यहाँ पनि काउन्सिलिङ हुन्छ उनीहरूको।
हजुर हजुर।
तर प्रायः चाहिँ अब रिह्याबमा आउँछ कतिजना है।
हजुर।
सो रिह्याबमा कतिजना आफ्नो विलिङनेसले आएको हुन्छ, मलाई भयो, मलाई हेल्प चाहिएको छ, मलाई तपाईँले ट्रिटमेन्ट सेन्टर पुऱ्याइदिनुहोस् भन्छ। त्यस्तो पेसेन्टहरूको चाहिँ सँग चाहिँ हामीलाई पनि डिल गर्दा एकदम सजिलो हुन्छ, किनभने उनीहरूकोमा काहीँ न काहीँ त्यो आएको छ कि स्टप गर्नुपर्छ मैले भनेर। तर कतिजनाको चाहिँ हुन्छ फेरि एकदम प्रेसर, फ्यामिलीको प्रेसरमा यसलाई चाहिँ राख्नै पर्छ यहाँ, यसलाई चाहिँ जसरी पनि ठिक पार्नै पर्छ भन्ने नि, त्यो काहीँ न काहीँ त्यो चाहिँ टफ हुन्छ त्यो काम चाहिँ।
हजुर हजुर।
किनभने उसकोमा चाहिँ जबसम्म यो चिजमा चाहिँ नि आफ्नोमा रियलाइज हुँदैन रहेछ तबसम्म उसले छोड्दैन यो चिजलाई। अन्त कतिजना चाहिँ फेरि यस्तो पनि हुन्छ, त्यस्तै पेसेन्टहरू जुन चाहिँ आयो फ्यामिलीको प्रेसर लिएर, उनीहरू जब ट्रिटमेन्टभित्र बस्छ 1 महिना 2 महिना बादमा फेरि अटोमेटिकली उनीहरूकोमा पनि एउटा रियलाइज आउनु थाल्छ क्या। सो कतिजनाको चाहिँ त्यो फेस पनि हुँदो रहेछ, हामीले जजै गर्नु सक्दैन कि को बाहिर गएर क्लिन बस्छ कसले खान्छ भनेर।
हजुर हजुर।
कतिजनाको भित्रै बस्दा पनि आउँछ त्यो प्रकारले आउँछ है, उयो गर्छु भनेर।
हजुर।
कतिजना फेरि आफ्नो विलिङनेसले आएकोहरू पनि फेरि बाहिर गएर कतिजना फेरि रिल्याप्स पनि भइरहेको हुन्छ। तर पनि एउटा कुरा चाहिँ हुन्छ उनीहरूलाई, यो चाहिँ मैले कन्टिन्यू चाहिँ म आफै चाहिँ कन्ट्रोल गर्नु सक्दिनँ है, मलाई हेल्प चाहिन्छ भनेर। सो उनीहरू थ्रु मिटिङ गएर हुन्छ कि फेरि ब्याक टु डिटक्स गरेर हुन्छ कि गर्नु चाहिँ गर्छ। तर उनीहरूलाई यति चाहिँ थाहा हुन्छ वान्स ट्रिटमेन्ट बसेपछि चाहिँ यो चिज चाहिँ मेरो कन्ट्रोलमा चाहिँ छैन, म यसको लागि चाहिँ म के ट्रिटमेन्ट जानु पऱ्यो या म मेरो फ्यामिलीसँग मैले कुरा गरेर हेल्प लिनु पऱ्यो या मिटिङ जानु पऱ्यो भन्ने क्या।
मन आफ्नो मतलब आफ्नो इच्छा शक्ति छ भने मात्रै हुने कुराहरू भनेपछि आफूले इच्छा गर्नु पऱ्यो त सक्ने यो चाहिँ।
होइन, यसमा चाहिँ अलिक कन्ट्रोभर्सी हुन्छ होला यो टपिक, किनभने प्रायःले यही भन्छ इच्छा शक्ति नभएको, आफ्नो विलिङनेस नभएको भनेर। यदि इच्छा शक्ति भएको भए चाहिँ कोही पनि एडिक्ट हुन्थेन जस्तो लाग्छ मलाई। त्यो उसको त्यो नभएको पनि भन्दिनँ होइन, तर काहीँ न काहीँ त्यो उसको त्यो पनि जितेर गएको क्या एडिक्सनले।
हजुर हजुर। एडिक्सन भनेपछि त्यहाँसम्मको चिज है। हजुर म्याडम, एउटा अहिले हामीले अब सुन्नमा आएको छ नि, मैले त यो सबै छोड्नको लागि दबाई खाँदैछु, ओएसडी ट्रिटमेन्ट लिँदैछु भन्ने छ नि, त्यो ओएसडी ट्रिटमेन्ट चाहिँ कस्तो हो अलिक भनिदिनुहोस् न हाम्रो।
ओएसटी चाहिँ मैले अघि तपाईँहरूलाई भने यो चाहिँ हार्म रिडक्सन प्रोग्रामको अन्डरमा आउँछ र नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसन जुन चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्टले नै यसमा काम गर्नुहुन्छ है, थ्रु यता हेल्थ डिपार्टमेन्टको अन्डरमा एनजिओहरूलाई नै दिनुभएको छ।
हजुर हजुर हजुर।
अन्त न्याको भन्ने बित्तिकै उनीहरूको मेन एम्स र गोल चाहिँ छ एचआइभी प्रिभेन्सन, एचआइभीलाई लिएर उनीहरूले काम गर्छ नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसनले भनेपछि। सो उनीहरूले यो ओएसटीको निकालेको कारण चाहिँ जब डिस्ट्रिब्युट अब पेसेन्टहरूलाई दिएको कारण चाहिँ एउटा चाहिँ हो तपाईँको एचआइभी, एउटा चाहिँ हो तपाईँको यो एसटिआईहरू भन्ने बिमार, यो अर्को चाहिँ हो तपाईँको हेपाटाइटिस बी सी भनेर छ, र अर्को चाहिँ तपाईँको यो क्रिमिनल एक्टिभिटिजहरू जुन चाहिँ कुराले गर्दा एडिक्सनले गर्दाखेरि मान्छे त्यहाँपट्टि पस्छ भनेर यो रोक्नुको लागि उनीहरूले चाहिँ ओभरडोज, अघि मैले भने नि मान्छे चाहिँ ड्रग्सले नै मर्दैन, म ड्रग्स खाँदैछु या म उयो युज गर्दैछु भन्दा चाहिँ हजुर मतलब ड्रग्सले मर्दैन भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि मैले नि ड्रग्स त लास्ट पार्टमा आएन जुन चाहिँ उसको एडिक्सन छ।
मतलब त्यो पनि दबाई जस्तो नियमित रूपमै खानुपर्ने हुन्छ।
फर्स्टमा चाहिँ कतिजना चाहिँ के भयो भने एचआइभीले गर्दा मऱ्यो, कतिजना ओभरडोज भएर नै मऱ्यो, कतिजना यो हेपाटाइटिस बी सी जुन चाहिँ कुरा चाहिँ लिभरको भाइरस थ्रु इन्जेक्टिङ रुट सर्ने त्यो कारणहरूले पनि कतिजनाको डेथ भयो।
मऱ्यो।
र यहाँपट्टि प्रिभेन्सन गर्नुको लागि चाहिँ यो चिज आएको, किनभने एउटा कुरा चाहिँ क्लियर यस्तो लेखेको छ, मैले भनेको होइन, मेडिकली साइन्टिफिकली नै प्रुफ भएको कुरा हो, addiction is a disease, non treatable disease भनेर चाहिँ 1986मै यो हुले वर्ल्ड हेल्थ अर्गनाइजेसनले डिक्लेयर गरिसकेको नि, it's a non treatable disease भनेर, यसको ट्रिटमेन्टै छैन भनेर। भनेपछि ओएसटी चाहिँ कहाँबाट आयो यसको ट्रिटमेन्ट? मतलब एडिक्सनलाई ट्रिटमेन्ट उसले गर्नु सक्दैन नि माइन्डको त होइन। जस्ट यो चिजमा चाहिँ उनीहरूको हार्म भनेको नै तपाईँको अघि नै मैले भने नि, यो एचआइभीलाई लिएर होइन, यो हेपाटाइटिस बी सी जुन चाहिँ अब थ्रु इन्जेक्टिङ सर्ने बिमारहरू हुन्छ होइन, त्यो हार्म रिडक्सन गर्नुलाई हो।
गर्नु मात्रै हो तर
किनभने कतिजना हाम्रोमा पनि आउँछ कि ओएसटी उयो गर्दा, मेरो नानी ठिक हुन्छ, मेरो छोरा या छोरी जो पनि होस् ठिक बनाइदिनुहोस् ल, यो दबाईले ठिक हुन्छ भन्ने कुराहरू क्या। मतलब उनीहरूले चाहिँ यो दबाई खाएपछि ठिक हुन्छ, अँ ठिक हुन्छ, दबाईलाई दबाईकै रूपमा खानु पऱ्यो, तर डक्टरले यति दबाई लेखेर दिएको हुन्छ होइन, उनीहरूले त्यही डोजलाई नै गर्नु पऱ्यो। तर अघि मैले भने नि, एडिक्सन भनेको फेरि यस्तो बिमार हो जो चाहिँ उसको कन्ट्रोलमा हुँदैन, उसको कन्ट्रोलमा हुँदैन।
हजुर हजुर,
उसले ठिक त्यो दबाई डक्टरले लेखेको दुईवटा दबाई खाने भएको त ऊ त त्यो डिपेन्डेन्टमा जान्थेन नि त। सो काहीँ न काहीँ यो कुराहरू निकै गहिरो छ।
गहिरो भनेपछि जुन चाहिँ ओएसडी भनेपछि मैले बुझ्दाखेरि चाहिँ अहिले तपाईँकोबाट ओएसडी चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ होइन, तर त्यो हार्म चाहिँ गर्नु सक्दैन भन्ने चाहिँ ओएसडी।
हो, हार्म रिडक्सन प्रोग्राममा आउँछ तपाईँको।
हजुर हजुर हजुर, किनभने नभए चाहिँ हाम्रो चाहिँ के थियो भने कन्सेप्ट ओएसडी भनेपछि चाहिँ ए उसले चाहिँ अब यो ड्रग्स छोड्ने दबाई खाँदो रहेछ भन्ने चाहिँ थियो। तर आज तपाईँको कुरा सुनेर चाहिँ क्लियर भयो कि ओएसडीले चाहिँ त्यो ड्रग्स छोड्ने चाहिँ होइन, तर त्यसले चाहिँ हार्म चाहिँ गर्दैन भनेपछि
हो, ड्रग्स छुडाउँछ, तर त्यसमा चाहिँ counselling plays a vital role.
काउन्सिलिङ हजुर
अब जतिजना त्यो स्टाफहरू हुन्छ एपोइन्ट भएकोहरू होइन, उहाँहरूको काउन्सिलिङको मेन रोल हुन्छ यहाँनिर।
हजुर हजुर, ड्रग्सको लागि त
अब त्यो ओएसटी पनि 1 इयरको एक्चुअली हेर्नु पर्दाखेरि एज पर गाइडलाइन्स हेऱ्यो भने चाहिँ 1 इयरसम्मको ट्रिटमेन्ट हो भन्ने।
हजुर
तर कतिजना यस्तो छ 6 इयर्स भइसक्यो, 7 इयर्स भइसक्यो, कन्टिन्यू छ उनीहरूको ओएसटी होइन।
तर हुँदैन,
सो काहीँ न काहीँ साइकोलोजिकली फेरि डिपेन्डेन्ट त्यहाँनिर, मलाई अलिकति भए पनि मलाई खानुपर्छ, न त मलाई निन्द्रा लाग्दैन, म डेलीको एक्टिभिटिजमा म बोल्नै सक्दिनँ भन्ने नि, त्यो साइकोलोजिकली पनि डिपेन्डेन्ट भइरहेको।
लाग्दैन भने।
तर त्यसमा चाहिँ त्यही हो, अब काउन्सिलिङ गरेर उनीहरूलाई पनि एब्सटिनेन्सै हो एक्चुअली चाहिँ, जिरोमै नै लिएर एउटा back to reproductive member of society भन्ने नै हो सोचाइ। तर यसको चाहिँ अब रिह्याबले पनि त्यही भन्छ नि, addiction is a non treatable भनेर। रिह्याबको पनि आफ्नो होलिस्टिक एप्रोचको ट्रिटमेन्ट छ, कसरी चाहिँ मैले आफूलाई सेल्फ कन्ट्रोल मैले राख्न सक्छु, यो बिमारीलाई चाहिँ मैले कसरी कोप गर्नुपर्ने, त्यही टेक्निकहरू चाहिँ रिह्याबले पनि सिकाउँछ तपाईँको।
हजुर, भनेपछि सबैजनाको यसमा चाहिँ यसबाट छुटकारा हुनलाई सबैजनाको सहयोग, सङ्घ संस्था, समाज सबैको सहयोग चाहिँ हुनु पऱ्यो। यसमा परिवारको सबैभन्दा ठुलो चाहिँ सहयोग हुनुपर्ने रहेछ यो कुलतबाट छुटाउनु लागि। यसरी नै तपाईँसँग कुरा गर्दा गर्दै अझै लामो धेरै धेरै कुरा गर्नु थियो, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। र मेरो अन्तिम प्रश्न हजुरलाई फेरि के गर्न चाहन्छु भने है, जति पनि अब रिहेबिलिटेसनबाट निस्किसकेको महिलाहरू हुन्छ नि है, विशेष गरेर हाम्रो कार्यक्रम महिला सम्बन्धित भएकोले म महिलाको लागि मात्रै सोध्न चाहन्छु है, महिलाहरू हुन्छ है, उनीहरूलाई समाजमा कस्तो दृष्टिकोणले हेर्ने गरेको छ अलिकति बताइदिनुहोस् न, कि समाजले पहिला जस्तो एक्सेप्ट गर्छ कि गर्दैन?
त्यो चाहिँ आफूमाथि हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर
किन भन्दाखेरि जुन हिसाबले आफूले एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ मैले माग्ने चिज होइन, मैले बिल्डअप गर्नुपर्छ। किन एडिक्सनमा मैले त्यो पनि बिगारेको हुन्छु क्या, सबैसँग नै मेरो रिलेसन पनि बिगारेको हुन्छ, आफ्नो इज्जत सिज्जत सबै फ्याँकेकै हुन्छ।
हजुर
सो मैले स्टेप वाइज त्यसलाई बिल्डअप गर्नुपर्ने कुरा हुन्छ। जसरी जसरी मैले समाजमा बसेर आफूलाई ग्रोथ गर्दै जान्छु होइन, त्यही हिसाबले सब सोसाइटीले त जे देख्छ त्यही हिसाबमै ट्रिट गर्दो रहेछ भन्छु नर्मली होइन।
हजुर हजुर हजुर
सो त्यसमा चाहिँ हामीले जति सक्दो पेसेन्टलाई नै मोटिभेट गर्छ कि अरूले के भन्छ कता भन्छ होइन, त्यसमा हामीले लामो एक्सप्लेन दिनु पनि सक्दैन, अरूलाई बुझाउनु पनि सक्दैन।
हजुर हजुर हजुर।
मेन बुझ्नुपर्ने कुरा चाहिँ हामी आफूमाथि रहेछ।
अन्तमा यो ड्रग्स युजर्सलाई लिएर के कुरा गर्न, के मेसेज दिन चाहनुहुन्छ हाम्रो श्रोता?
मेसेज चाहिँ त्यही छ, सिम्पल हेर्नु पऱ्यो भने एउटा बिमारी भनेर भनेको छ होइन, यसमा चाहिँ आफू नै ट्रिटमेन्टको लागि चाहिँ हेल्प चाहिँ माग्नुपर्छ। किन भन्दा मेरो पर्सनल एक्सपिरियन्समा म के देख्छु भन्दाखेरि एज हाम्रो यो ड्रग युजर कम्युनिटी हेल्प माग्दैन क्या, इगो हो कि के हो, केले अर्केको हो, हेल्प माग्नुपर्छ। हेल्प माग्दा केही हुँदैन है। त्यसरी चाहिँ आजको दिनमा ट्रिटमेन्ट धेरै एभाइलेबल छ, कहीँ पनि गएर तपाईँले सर्च गर्नुभयो भने भेट्नुहुन्छ। र यति नै भन्नु चाहन्छु, मद्दत चाहिँ माग्नुपर्छ।
हजुर दर्शकबिन, आज हामीले तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरामाथि जानकारी दियौँ। जति पनि कुलतमा फँसेको महिला वा पुरुषहरू हुनुहुन्छ, तपाईँहरू पनि यदि यो कुराबाट निस्किन चाहनुहुन्छ भने तपाईँहरूलाई सहयोग गर्नको निम्ति सबैजना अघि आएका छ र उहाँले भने जस्तै तपाईँहरूले केवल माग्नुपर्छ त सहयोग। र म्याडम तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है, यति राम्रो जानकारी ड्रग्स सम्बन्धी तपाईँले आएर यति खुलेर आफ्नो व्यक्तिगत कुरा साथै समाजमा घटिरहेको घटनाहरू साथै निवासाबारे यति राम्रो जानकारी दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।